नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा दुई बेलायती सांसद इजरायलमा पक्राउ, मोरक्कोमा इजरायल विरुद्ध प्रदर्शन, साउदीमा भारतसहित 14 देशको भिजा प्रतिबन्ध, सबै सुडानीको अमेरिकी भिजा रद्द, ट्रम्पको भन्सार शुल्क कम गर्ने विश्व समुदायको प्रयास। यस्तै भारतीय कम्युनिस्ट पार्टीमा नयाँ महासचिव अनि उत्तर कोरियाको म्याराथनमा विदेशीहरूको पनि सहभागिता सम्बन्धी खबर आज प्रस्तुत गर्दैछौँ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। गाजामा इजरायली आक्रमणको विरोधमा मोरक्को राजधानीमा विरोध प्रदर्शन, इजिप्ट र साउदी विदेश मन्त्री बीच गाजा युद्धविराम प्रयासबारे छलफल, दक्षिण सुडानका नागरिकलाई जारी गरिएका सबै अमेरिकी भिजा तत्काल रद्द गरिने। कंगोको राजधानीमा मुसलधारे वर्षाका कारण 30 जनाको मृत्यु, दक्षिण कोरियामा आगो निभाउने क्रममा हेलिकप्टर दुर्घटना, अमेरिकी राष्ट्रपति ट्रम्पको भन्सार शुल्क कम गर्न विश्व समुदायको प्रयास। अमेरिकी करको प्रभावबाट बेलायती अर्थतन्त्रलाई जोगाउन सरकार हस्तक्षेप गर्न तयार रहेको कियर स्टार्मरको बाचा, दुई बेलायती सांसद इजरायलको हिरासतमा, साउदीले लगायो भारतसहित 14 देशमाथि भिजा प्रतिबन्ध। र बंगलादेशद्वारा मस्कलाई स्टारलिङ्क विस्तारका लागि अनुमति प्रदान, एमए बेबी बने भारतीय माओवादीको नयाँ महासचिव, 6 वर्षपछि उत्तर कोरियाको पहिलो प्योङयाङ म्याराथनमा विदेशीहरूको सहभागिता। विश्व समाचारको सुरुमा दक्षिण कोरियामा आगो निभाउने क्रममा हेलिकप्टर दुर्घटना भएको खबर। देशको दक्षिण पूर्वी क्षेत्रमा जंगलको आगो निभाउन गएको हेलिकप्टर दुर्घटना भएको छ, जसमा परी पाइलटको ज्यान गएको छ। थेगु शहरको पहाडमा लागेको आगो निभाउने प्रयास गर्दा हेलिकप्टर दुर्घटना भएको स्थानीय अग्नि नियन्त्रक कार्यालयले जनाएको छ। त्यस क्षेत्रको आगो भने एक घण्टामै निभाइएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। दक्षिण कोरियाको दक्षिण पूर्वी क्षेत्रहरूमा अहिलेसम्मकै सबैभन्दा भयानक वन आगलागी भइरहेको छ। तीव्र हावा र सुक्खा मौसमका कारण धेरै ठाउँमा आगलागीले ठूलो विनाश निम्त्याएको छ। आगलागीमा परेर अहिलेसम्म पाइलट सहित 31 जनाको ज्यान गएको छ। यो दुर्घटना कोरियाका अग्नि नियन्त्रण अधिकारीहरूका लागि ठूलो धक्का भएको खबरमा उल्लेख छ। अब नयाँ कर नीतिले विश्व अर्थतन्त्रलाई संकटतर्फ लगेका अमेरिकी राष्ट्रपतिको यसबारेको पछिल्लो प्रतिक्रिया। अमेरिकामा निर्यात गरिने सामानहरूमा लगाइएका भन्सार शुल्क कम गर्नका लागि विश्व समुदायलाई हतार भएको डोनाल्ड ट्रम्पले बताएका छन्। यसबारे 50 भन्दा धेरै देशले आफूसँग वार्ता गर्न खोजेको उनको भनाइ छ। राष्ट्रपति ट्रम्पको कठोर कर नीतिका कारण बजार सुस्त हुने भन्दै विभिन्न देशले यसबारे वार्ता गर्न चाहेको व्हाइट हाउसले जनाएको छ। तर आफ्ना नीतिहरू कहिल्यै परिवर्तन नहुने भन्दै भन्सार शुल्क अझै बढाउँदै जानेतर्फ ट्रम्प अडिग रहेका छन्। व्हाइट हाउस राष्ट्रिय आर्थिक परिषदका प्रमुख केभिन ह्यासेटले पहिले भन्दा केही मूल्य बढे पनि भन्सार शुल्कले ठूलो मूल्य वृद्धि नगर्ने कुरामा जोड दिएका छन्। केही देशले प्रतिरोध स्वरूप करको बदला कर नीति अवलम्बन गरेकामा पनि ट्रम्प प्रशासनले चेतावनी दिँदै आएको छ। यसबीच तान्जानियाली विश्लेषक हम्फ्रे मोशीले अमेरिकाले भन्सारको दुरुपयोग गरेकोमा चिन्ता व्यक्त गर्दै यसले विश्वव्यापी व्यापारमा असहनीय लागत बढाउन सक्ने चेतावनी दिएका छन्। यसको प्रयोगले अन्तर्राष्ट्रिय व्यापार र अन्तर्राष्ट्रिय सहयोगको सिद्धान्त र सारको विरोधाभास गरेको उनको भनाइ छ। देशहरूबीच व्यापार र सहयोगको आवश्यकता अनिवार्य हुने उनको भनाइ छ। प्राकृतिक नियमसँग कुनै पनि गलत धारणा वा असहमतिले विश्वव्यापी व्यापारमा असहनीय लागत निम्त्याउने उनले बताए। यसले आयातकर्ता र निर्यातकर्ता दुवै देशहरूमा उत्पादन लागत बढाउने र जसले गर्दा यो उपाय अपनाउनु प्रति उत्पादक हुने जिकिर गरे। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले पनि देशको अर्थतन्त्रलाई अमेरिकी करको प्रभावबाट जोगाउनका लागि सरकार हस्तक्षेप गर्न तयार रहेको बताएका छन्। स्टार्मरले केही शुल्कबाट बच्न अमेरिकासँग आर्थिक सम्झौताका लागि जोड दिइरहने बताउँदै बेलायती हितको रक्षा गर्न सरकारले हस्तक्षेप गर्न सक्ने पनि बताएका हुन्। आफूहरूलाई थाहा भएको संसार समाप्त भइसकेको चेतावनी दिँदै उनले बेलायती व्यवसायलाई अमेरिकी करको आँधीबाट बचाउन औद्योगिक नीति प्रयोग गर्न तयार रहेको कुरा टेलिग्राफमा लेखेका छन्। प्रधानमन्त्री स्टार्मरले व्यापार युद्धबाट कोही पनि विजयी नहुने भन्ने आफ्नो सरकारको विश्वास दोहोर्याउँदै तत्कालको रणनीति शान्त रहने र सर्वोत्तम सम्झौताका लागि लड्ने रहेको बताएका छन्। यता हजारौं मोरक्कोलीहरूले देशको राजधानीमा भेला भई गाजामा फेरि सुरु भएको घातक इजरायली आक्रमणको विरोध गरेका छन्। प्रदर्शनकारीहरू संसद भवन नजिकै भेला भएका थिए। प्यालेस्टाइनी झण्डा फहराउँदै प्यालेस्टाइनी जनतासँग ऐक्यबद्धता जनाउँदै नारा लगाउँदै इजरायलको गाजा नाकाबन्दी तत्काल अन्त्य गर्न आग्रह गरेका छन्। मोरक्कोका अधिकारीहरूलाई इजरायलसँग सबै राजनीतिक सम्बन्ध तोड्न आह्वान गरेका छन्। यो प्रदर्शन Morocco Front for Supporting Palestine and Against नर्मलाइजेसनले धेरै स्थानीय मानव अधिकार समूहहरूसँग मिलेर आयोजना गरेको हो। इजरायलले मार्च 2 देखि गाजामा सबै मानवीय सहायताको प्रवेशमा रोक लगाएको छ। पछिल्लो पटकको आक्रमण यता इजरायलले हालसम्म 1335 प्यालेस्टाइनीहरूको हत्या गरेको छ। 3297 जना घाइते भएका छन्।
यसबीच इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र उनका साउदी समकक्षी फैजल बिन फरहान अल साउदले गाजापट्टीमा युद्धविराम सम्झौता पुनः सुरु गर्ने प्रयासहरूको बारेमा छलफल गरेका छन्। इजिप्टको विदेश मन्त्रालयको एक विज्ञप्ति अनुसार फोन वार्ताको क्रममा दुवै पक्षले क्षेत्रमा खतरनाक इजरायली वृद्धिलाई ध्यानमा राख्दै गाजा युद्धविराम सम्झौताको 3 चरणहरूको कार्यान्वयन सुनिश्चित गर्ने कुरामा छलफल गरेका हुन्। दुई मन्त्रीहरूले अरब इस्लामिक मन्त्री स्तरीय समितिको आगामी कदमहरू र गाजापट्टीको प्रारम्भिक पुनर्लाभ र पुनर्निर्माणको लागि अरब योजनाको सम्बन्धमा अन्तर्राष्ट्रिय पक्षहरूसँगको गतिविधिहरूको बारेमा छलफल गरे। धेरै क्षेत्रीय मुद्दाहरूको पनि समीक्षा गर्दै यी संकटहरूसँग सम्बन्धित पछिल्लो घटनाक्रमहरूमा विचार आदान प्रदान गरेको बताइएको छ। वर्ल्ड न्यूजमा फेरि पनि डोनाल्ड ट्रम्पले लागू गरेको नयाँ कर नीतिले विश्वमा पारेको प्रभावको चर्चा, जसमा एसियाली शेयर बजारमा ठूलो धक्का पुगेको विषय पनि छ। ट्रम्पको नयाँ कर नीतिले एसियाका सबैजसो ठूला ब्याङ्क, वित्तीय संस्था तथा उद्योगहरूको शेयर मूल्यमा भारी गिरावट आएको छ। जापानको शेयर बजार निकै 225 6.43% झरेको छ। यस्तै हङकङको शेयर बजार 9.8, चीनको साङ्घाई कम्पोजिट 6.6 तथा अस्ट्रेलियाको ASX 204.5% ओह्रालो लागेको छ। यस्तै दक्षिण कोरियाको शेयर बजार कोप्सी 4.4, ताइवानको शेयर बजार ताई एक्स 9.6 तथा सिंगापुरको STI 7.1% ओह्रालो लागेको छ। भारतमा पनि शेयर बजार क्र्यास भएको छ। शेयर बजार ठूलो अङ्कले झर्न थालेपछि आफ्ना उत्पादन विश्व बजारमा निर्यात गर्दै आएका एसियाली देशका मोटर उत्पादक तथा अन्य कम्पनी अचानक घाटातर्फ लागेका छन्। अब लागौं कंगोतर्फ, जहाँ लोकतान्त्रिक गणतन्त्रको राजधानी किन्शासामा आएको मुसलधारे वर्षाले करिब 30 जनाको ज्यान लिनुका साथै मध्य अफ्रिकी महानगरमा विनाश मचाएको एक अधिकारीले बताएका छन्। चिकित्सकका अनुसार पीडितहरू या त डुबेका थिए वा आफ्नो घरको भित्ताहरू भत्किँदा मारिएका थिए। शुक्रबार राति शनिबारसम्म परेको वर्षापछि पानीको सतह बढ्दा करिब 1 करोड 70 लाख जनसंख्या भएको महानगरको धेरै बाहिरी र गरिब उपनगरहरूलाई ध्वस्त बनाएको छ। त्यस्तै बढ्दो वर्षाका कारण राष्ट्रिय सडक मध्ये एकमा यातायात बन्द भयो। यो सडक किन्सासाको मुख्य सडक मार्ग हो। यो सडक मार्ग हुँदै केन्द्रबाट विमानस्थलसम्म तथा साथै धेरै छिमेकी जिल्लामा पुग्न सकिन्छ। बाढीले प्राय किन्सासालाई प्रभावित गर्दछ। किन्सासा नाइल पछि अफ्रिकाको दोस्रो सबैभन्दा ठूलो कंगो नदीको किनारमा अवस्थित छ। अमेरिकाको दक्षिणी र मध्यपश्चिमी क्षेत्रहरू पनि प्राकृतिक प्रकोपको चपेटामा परेका छन्। केही दिनदेखिको भारी वर्षाका कारण नदीहरूमा पानीको सतह बढेको छ। कैयौं दिनदेखिको भारी वर्षाले छेदविच्छेद भएका यस क्षेत्रमा बाढीको अवस्था झनै खराब भएको छ। आँधी र वर्षाका कारण कम्तीमा 18 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्र आर्कान्सस, टेनेसी र केन्टकीमा सडकहरू पानीमा चुर्लुम्म डुबेका छन् भने मान्छेको घरभित्र पानी पसेको छ। केन्टकीको फ्र्याङ्कफर्टमा सडकमा डुङ्गाहरू चलिरहेको देखिएको थियो। केन्टकी नदीको पानीको सतह खतरनाक स्तरमा पुगेको छ। राष्ट्रिय मौसम सेवाले धेरै राज्यहरूमा बाढीको जोखिम रहेको भनिरहेको छ। अब इस्लाम धर्मको गढ मानिने साउदी अरबले भारत र पाकिस्तान सहित विश्वका 14 देशको भिजामा अस्थायी प्रतिबन्ध लगाएको खबर। साउदी अरेबिया सरकारले यो अस्थायी प्रतिबन्ध व्यापार र पारिवारिक भिजाका साथै उमराह भिजामा पनि लागू हुने जनाएको छ। क्राउन प्रिन्स मोहम्मद बिन सलमानको नेतृत्वमा साउदी सरकारले अन्य देशका मानिसहरूलाई दर्ता बिना हजमा भाग लिनबाट रोक्न यो प्रतिबन्ध लगाएको हो। तर यो अस्थायी प्रतिबन्ध सबै देशहरूमा मध्य जुनसम्म अर्थात् यस वर्षको हज पूरा नभएसम्म मात्र जारी रहनेछ। त्यसपछि भिजा कार्यक्रम सामान्य रूपमा लागू हुनेछ। उमराह भिजा अप्रिल 13 सम्म उपलब्ध हुनेछ। वास्तवमा साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानले गत वर्ष हजारौं मानिसको मृत्युलाई ध्यानमा राख्दै यस वर्ष भिजा प्रतिबन्धको यो निर्णय लिएका हुन्। गत वर्ष हजका कारण भागदौडमा 1000 भन्दा बढीको मृत्यु भएको थियो। मृत्यु हुनेमा अधिकांश अनधिकृत हज तीर्थयात्री थिए। साउदी अरेबियाले भिजा प्रतिबन्ध लगाएको देशमा Bharat, Pakistan, Bangladesh, Egypt, Indonesia, Nigeria, Iraq, Jordan, Algeria, Sudan, Ethiopia, Tunisia र यमन समावेश छन्। यता इजरायलले दुई बेलायती सांसदलाई हिरासतमा राखेपछि दुई देशबीच तनाव बढेको छ। इजरायलले ती सांसदलाई आफ्नो देशमा प्रवेश गर्ने प्रक्रिया अस्वीकार गर्दै विमानस्थलमै हिरासतमा राखेको छ। बेलायती विदेश मन्त्री डेभिड ल्यामीले यस घटनामा प्रतिक्रिया दिँदै बेलायती संसदका सदस्यलाई यस्तो व्यवहार गर्न नहुने बताएका छन्। वास्तवमा लेबर पार्टीका सदस्य र बेलायती सांसद युवान याङ र अब्तिशाम मोहम्मद दुवै इजरायल पुगेका थिए, तर इजरायली सरकारले उनीहरू दुवैले सुरक्षा बलको गतिविधिलाई डकुमेन्ट गर्ने र इजरायल विरुद्ध घृणा फैलाउने योजना बनाएको भन्दै उनीहरूलाई देश प्रवेशको अनुमति दिन अस्वीकार गरेको हो। अर्ली र वुडलीका सांसद युवान याङ र सेफिल्ड सेन्ट्रलका सांसद अब्तिशाम मोहम्मद दुवै बेलायतबाट इजरायल गएका थिए। अमेरिकी भन्सार शुल्कले आफ्नो प्रमुख गार्मेन्ट क्षेत्रका लागि डर बढाएसँगै बंगलादेशले आइतबार टेक अर्बपति इलन मस्कको स्टारलिङ्क सेटेलाइट इन्टरनेट सेवालाई इजाजत पत्र दिएको बताएको छ। सोमबार ढाकामा सुरु हुने सरकार समर्थित लगानी शिखर सम्मेलनमा स्टारलिङ्क सेवाको अनावरण गरिनेछ। सन् 2024 अगस्तमा विद्यार्थी नेतृत्वको क्रान्तिले कट्टरपन्थी पूर्व सरकारलाई अपदस्थ गरेपछि ढाकाका अन्तरिम अधिकारीहरूले अमेरिकी कूटनीतिक समर्थन खोजिरहेका छन्। अन्तरिम नेता मोहम्मद युनुसले विश्वको दोस्रो ठूलो गार्मेन्ट उत्पादकमा करको प्रभावको मूल्याङ्कन गर्न शनिबार आपतकालीन बैठक गरेका थिए। नोबेल पुरस्कार विजेता युनुसले भन्सार शुल्कका बारेमा ट्रम्पलाई पत्र लेख्ने उनका प्रेस सचिवले आइतबार बताएका छन्। यता भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी अर्थात् सीपीआईएम को महासचिवमा केरलाका नेता एमए बेबी निर्वाचित भएका छन्। गत वर्ष सीताराम येचुरीको निधनपछि सीपीआईएम महासचिवको पद खाली थियो। यही अप्रेल 2 मा सुरु भएको सीपीआईएम को 24औं सम्मेलनमा भएको निर्वाचनबाट बेबी महासचिव चुनिएका हुन्। भारतीय संचार माध्यमका अनुसार निर्वाचनले सीपीआईएम को 85 सदस्यीय केन्द्रीय समितिले 84 जना चयन गरेको छ। अब एउटा पद खाली छ। पार्टीले केन्द्रीय समितिका 20% सदस्य महिला रहेको बताएको छ। अब उत्तर कोरियाको खबर। आइतबार 6 वर्षमा पहिलो प्योङयाङ अन्तर्राष्ट्रिय म्याराथन आयोजना गरेको छ। सो दौडमा सयौं धावक राजधानीको सडकमा उत्रिए र नागरिकहरूले उनीहरूलाई हौसला दिए। सन् 1912मा जन्मेका उत्तर कोरियाका संस्थापक नेता किम इल सुङको जन्मोत्सव मनाउन आयोजित दौड प्रतियोगिता अघि विदेशी खेलाडीहरू सहरमा आइपुगेका थिए। एएफपीका तस्विरहरूमा किम इल सुङ स्टेडियममा विदेशी धावकहरूले सुरुको रेखा पार गरेको देखाइएको छ। केहीले आफ्नो फोनमा फोटो खिचेका छन् भने उत्तर कोरियाली दर्शकहरूले उनीहरूलाई हौसला दिइरहेका थिए। यो म्याराथन एकान्त यस देशमा सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रम हो। यस दौडले आगन्तुकहरूलाई कडा रूपमा नियन्त्रित राजधानीको सडकहरूमा दौडने दुर्लभ अवसर प्रदान गर्दछ। प्योङयाङ म्याराथनको अन्तिम संस्करण महामारी अघि सन् 2019मा आयोजना गरिएको थियो। उता अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले दक्षिण सुडानका नागरिकलाई जारी गरिएका सबै अमेरिकी भिजा तत्काल रद्द गरिने घोषणा गरेका छन्। अमेरिकाबाट फिर्ता गरिएका नागरिकलाई दक्षिण सुडानले लिन नमानेको भन्दै उनले यस्तो घोषणा गरेका हुन्। रुबियोले दक्षिण सुडानका नागरिकलाई अमेरिका प्रवेशमा रोक्ने निर्णय पनि गरेका छन्। दक्षिण सुडानको संक्रमणकालीन सरकारले आफ्ना नागरिकलाई समयमा फिर्ता लिन असफल भएकामा यसको जिम्मेवारी लिनुपर्नेमा उनले जोड दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।